समितिमा विचाराधीन विधेयकहरूलाई अघि बढाउन संसदीय समितिका सभापतिहरूलाई सभामुखको आग्रह। नियमित बैठक राख्न समस्या रहेको सांसदहरूको गुनासो। राजनैतिक स्थायित्वको नारा दिएको वर्तमान सरकारको आयुका विषयमा समेत शंका। सहयात्री दलहरू एकले अर्कोलाई विश्वास दिलाउँदै सत्ताको साँचो कांग्रेसको हातमा। विभिन्न समूहमा विभाजित माओवादी घटक एकै ठाउँमा ल्याउने माओवादी केन्द्रका अध्यक्ष दाहालको प्रयास। जुट्ने भन्दा फुट्ने क्रम धेरै भएका दलहरू एक ठाउँमा आउनेमा भने शंका। उत्तर कोरियाले रसियालाई सहयोग गर्न करिब 12,000 सेना पठाउने निर्णय। उक्त निर्णयलाई लिएर दक्षिण कोरिया र नेटो चिन्तित। र सन्दीप जोराको कप्तानीमा हङकङ सिक्सेसमा भाग लिने नेपाली टिमको घोषणा। नेपालले पहिलो खेल कार्तिक 16 मा इङ्ल्यान्ड विरुद्ध खेल्ने। नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म ज्योति पौडेल। अब समाचार विस्तारमा। संसदीय समिति बैठक नियमित राख्नका लागि सांसदहरूको उपस्थिति गराउन समस्या रहेको बारे संसदीय समितिका सभापतिहरूले सभामुख देवराज घिमिरे समक्ष गुनासो गरेका छन्। मंगलबार सिंहदरबार स्थित सभामुखको कार्यकक्षमा भएको छलफलमा समितिको बैठक राख्न समस्या भएको बारे सभापतिहरूले सभामुख घिमिरे समक्ष गुनासो गरेका थिए। सभामुख घिमिरेले संसदीय समितिमा विचाराधीन विधेयकहरूलाई अघि बढाउन समितिका सभापतिहरूलाई आग्रह गरेका छन्। संसदीय समिति बैठक नियमित राख्नका लागि सांसदहरूको उपस्थित गराउन समस्या रहेको बारे संसदीय समितिका सभापतिहरूले सभामुख देवराज घिमिरे समक्ष गुनासो गरेका छन्। एक रिपोर्ट। घिमिरेले संसदीय समितिमा विचाराधीन विधेयकहरूलाई अघि बढाउन समितिका सभापतिहरूलाई आग्रह गरेका छन्। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले समितिका सभापति र दलका प्रमुख सचेतकहरूसँग छलफल गरेका छन्। सिंहदरबारमा मंगलबार बसेको संसदीय समितिका सभापति र प्रमुख दलका प्रमुख सचेतक तथा सचेतकसँगको छलफलमा सभामुख देवराज घिमिरेले संसदीय समितिहरूमा विचाराधीन रहेका विधेयकलाई आगामी अधिवेशनमा पेश गर्न निर्देशन दिए। छलफलपछि पत्रकारहरूसँग कुरा गर्दै उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिका सभापति अब्दुल खानले कुन समितिमा कति विधेयक छन्, त्यसलाई पास गर्न कति समय लाग्छ भनेर सभामुखले चासो देखाएको जानकारी दिए।
संघीय निजामती सेवा विधेयक पनि समितिमा छ। यी दुईटा महत्त्वपूर्ण विधेयकहरू पास हुनु अनिवार्य छ। पास गरिसकेपछि बल्ल संविधान संशोधनको कुराहरू ल्याउनुपर्छ, आउनुपर्छ जस्तो कुराहरू पनि भएको नाताले यी विषयमा आफ्नो धारणा चाहिँ सभापतिज्यूहरू राख्नुभयो र सामान्य सभामुखज्यू मार्फत लास्टमा चाहिँ अनिवार्य रूपमा अब पाँचौं अधिवेशनमा अनिवार्य रूपमा समितिबाट चाहिँ विधेयकहरू पास भएर जानुपर्छ भन्ने निर्देशन पनि हामीहरूलाई दिनुभयो।
त्यस्तै एमालेका मुख्य सचेतक महेश बतौलाले 40वटा विधेयकमा 17वटा पारित भएको र बाँकी विधेयकलाई छिटो टुङ्गो लगाउने विषयमा सभामुखको ध्यान आकर्षण गराएको बताएका छन्। सभामुखले विशेष गरी संसदीय समितिको बैठक राख्नका लागि निर्देशन दिएको पनि उनले जानकारी गराए।
मलाई लाग्छ मङ्सिरको अन्तिम वा पुसको पहिलो हप्ता सायद हिजोको ट्रेनको पहिलोको ट्रेनका आधारले हाउस बोलाउने अवस्था होला। यो बिचको चाहिँ झन्डै हामीसँग भएको 1.5-2 महिनाको बिचलाई हामीले सदुपयोग गरेर विचाराधीन सबै विधेयक, त्यो सबैभित्र मुख्य ध्यान अझ पनि केन्द्रित केमा छ भने सङ्घीय निजामती सेवा विधेयक र शिक्षा विधेयक, यो दुईटा विधेयकलाई छिटो ढिलो नगरिकन यसलाई एकदम शीघ्राति शीघ्र र सबै सांसदले पनि आफ्नो संसदको संसदीय मामिला र संसदीय समितिको काम विधेयक निर्माणमा मुख्य ध्यान दिनका लागि हामीले उहाँहरूलाई भन्छौँ।
त्यस्तै नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले विधेयकहरूलाई व्यवस्थित गरेर कसरी अगाडि बढाउने, संसदलाई प्रभावकारी कसरी बनाउने भन्ने विषयमा सभामुख घिमिरेलाई सुझाव दिएको बताएका छन्। पाण्डेले समितिमा अड्किएका विधेयकहरूको जवाबदेहिता अब समितिहरूले लिनुपर्ने बताए।
उसो सँगसँगै कतिपय चाहिँ अनुपस्थितिको समस्या छ, यस्तो किसिमको छ भने को को कसरी अनुपस्थित भएको, अब खालि सैद्धान्तिक कुरा गरेर मात्रै भएन, ठोस ठोस रूपमा कुरा गर्नु पर्यो। अब कुन दलको कुन मान्य कसरी आएन त, यो बारेमा भयो भनेदेखि हामीलाई अलिक सहिलो हुन्छ भन्ने हामीले सुझाव दियौँ। यसको साथसाथै हामीले अर्को सुझाव के दियौँ भनेर भन्दा हाम्रो त चार अधिवेशन त गइसक्यो, पहिलो अधिवेशनमा दर्ता भएका कुन समितिमा बाँकी रह्यो, दोस्रो अधिवेशनमा समितिमा पठाएको विधेयक कुन समितिले गरेका छैन, अब त्यो यसरी पनि हेर्नुपर्ने भयो नि।
छलफलमा 5 समितिका सभापति र 4 दलहरूका मुख्य सचेतक, उपसभामुख तथा कानून मन्त्रीहरूको उपस्थिति रहेको थियो। राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले अन्तर्व्यवस्थापिका संघको 149औं महासभामा नेपालको सहभागिता उपलब्धिमूलक रहेको बताउनु भएको छ। मंगलबार सिंहदरबारमा आयोजना गरिएको पत्रकार सम्मेलनमा बोल्दै अध्यक्ष दाहालले नेपालको संघीय संसदको नेतृत्व गर्दै स्विजरल्यान्डको जेनेभामा भएको महासभाको भ्रमण फलदायी रहेको जानकारी दिनुभयो। शान्तिपूर्ण र दिगो भविष्यका लागि विज्ञान र प्रविधि र नवप्रवर्तनमा समतामूलक पहुँचलाई आम हितमा जानुपर्छ भन्ने विषयलाई गम्भीरताका साथ महासभामा उठाएको उहाँले बताउनुभयो। जलवायु परिवर्तनका कारण नेपाल जस्तो अति कम विकसित राष्ट्रहरूले भोगिरहेको समस्या र क्षतिको न्यूनीकरण गर्ने बारेमा विश्व समुदायको ध्यानाकर्षण गराइएको उहाँले जानकारी दिनुभयो। महासभाको बैठकमा विभिन्न राष्ट्रका प्रतिनिधिहरूसँग भएको साइडलाइन भेटवार्ता पनि उपलब्धि भएको उहाँले जिकिर गर्नुभयो।
स्वार्थबाट प्रेरित नभई चाहिँ यसलाई अलिकति आम हितमा चाहिँ जानुपर्छ भन्ने विषय अलिकति हामीले गम्भीर राख्यौँ, कहीँ त्यसलाई सङ्कुचित नगरियोस् यो विषय भन्ने थियो। दोस्रो चाहिँ अझै पनि संसारमा 2.5 अरबभन्दा बढी जनताहरू सूचना प्रविधिबाट वञ्चित छन्। त्यसको निम्ति चाहिँ सबै जनताको बिचमा त्यो पुर्याउनको निम्ति चाहिँ गम्भीरताको साथ पहल गरिनुपर्छ भन्ने हाम्रो दोस्रो विषय हामीले त्यहाँ अलिक गम्भीरताको साथ राख्यौँ। र त्यसको निम्ति चाहिँ अब अनुसन्धान, विकास, स्रोत परिचालन र युवाहरूको सहभागिता बढाउनका लागि पनि गम्भीरताको साथ सोचिनुपर्छ भन्ने विषय हामीले त्यहाँ राखेका थियौँ। तेस्रो चाहिँ के थियो भने अब यो प्रविधिले चाहिँ विकास चाहिँ तीव्रतामा आएको छ, तर त्यसले चाहिँ केही चाहिँ हामीलाई जटिलताहरू पनि चुनौतीहरू पनि खडा गर्ने देखिन्छ।
यस्तै उहाँले नेपालको संविधान, निर्वाचन प्रणाली, संसदमा प्रतिनिधित्व, संसदीय समितिहरू तथा अन्य प्रतिनिधि मण्डलमा महिला, युवा लगायतका विषयका समितिमा सम्बोधन गर्ने विषयमा जोड दिएको बताउनुभयो। आईपीयूको सचिवालयमा प्रतिनिधि मण्डलको सहभागिता मात्र नभई नेपाललाई पनि काम गर्ने अवसर दिन आग्रह गरिएकोमा महासभाका अध्यक्षले सकारात्मक देखाएको उहाँले जिकिर गर्नुभयो। गत असोज 17 देखि कार्तिक 1 गतेसम्म जेनेभामा भएको महासभामा 9 सदस्यीय टोलीको नेतृत्व गर्दै अध्यक्ष दाहालले सहभागिता जनाउनु भएको हो। पटक पटक फेरिरहने सत्ता समीकरणले आम मानिस आजित भएको समयमा संसदका दुई ठूला दल मिलेर सत्ता सहकार्य गरेको 100 दिन पुग्दैछ। तर राजनीतिक स्थायित्वको लागि भन्दै ठूला दल मिलेको भए पनि छोटो समयमै ओली नेतृत्वको वर्तमान सरकारको आयुमा समेत शङ्का उत्पन्न हुन थालेको छ। संसदीय अङ्कगणितमा बलियो देखिएको भए पनि ओली नेतृत्वको सरकार लामो नजाने अड्कलबाजी राजनीतिक वृत्तमा सुरु भएको छ। एक रिपोर्ट।
गत असार 17 गते नेपाली कांग्रेस र नेकपा एमाले बीच भएको सहमति अनुसार अहिले सरकारको नेतृत्व केपी शर्मा ओलीले गरिरहेका छन्। सत्ता राजनीतिमा छोटो छोटो समयमा समीकरण परिवर्तन भइरहँदा आम मानिस समेत आजित भएको समयमा संसदका दुई ठूला दल मिल्दा राजनीतिक स्थायित्व हुनेमा आम मान्छे अन्य समयमा भन्दा आशावादी देखिएको भए पनि ओली नेतृत्वको सरकारको आयुका विषयमा समेत शंका उत्पन्न हुन थालेको छ। राजनीतिक स्थायित्व, सुशासन र संविधान संशोधन गर्ने एजेन्डा अघि सारेर मुलुकका दुई ठूला दल नेपाली कांग्रेस र नेकपा एमाले सहित अन्य साना दल समेतको समर्थनमा सरकार बनेको हो। संसदीय अङ्कगणितमा ओली नेतृत्वको सरकार निकै बलियो देखिए पनि 3 महिनाकै बीचमा सरकार परिवर्तनबारे चर्चा हुन थालेको छ। यो चर्चामा प्रधानमन्त्री केपी शर्मा ओली र प्रमुख प्रतिपक्षी दलका नेता पुष्पकमल दाहालका पछिल्ला अभिव्यक्तिले नै मलजल गरिरहेको छ। यद्यपि राजनीतिका जानकारहरू पुष्पकमल दाहालले चाहँदैमा ओली नेतृत्वको सरकार ढाल्न नसक्ने र ओलीले चाहेर मात्र पनि सरकार टिकाउन नसक्ने धारणा राख्ने गरेका छन्। अहिलेको संसदीय गणितमा ओली 2/3 भन्दा बढी सांसदको समर्थन प्राप्त प्रधानमन्त्री छन्। प्रतिनिधि सभामा प्रधानमन्त्री ओलीलाई नेपाली कांग्रेस, नेकपा एमाले, जसपा, जसपा नेपाल, जनमत पार्टी, लोसपा लगायतका दलको समर्थन छ। समर्थन गरेका दलहरूले पनि समर्थन फिर्ता लिने निर्णय गरिसकेका छैनन्। माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी र नेकपा एकीकृत समाजवादी विपक्षमा छन्। संसदको बाँकी कार्यकाल मध्ये पहिलो 1.5 वर्ष ओली र त्यसपछि कांग्रेस सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बनेर 2084 को चुनाव गराउने कांग्रेस एमाले बीच सहमति छ। यो सहमति अनुसार नै सरकार अघि बढ्ने विश्वासमा प्रधानमन्त्री ओली देखिन्छन्। प्रधानमन्त्री ओलीले 2084 को चुनाव अघि सरकार परिवर्तन नहुनेमा ढुक्क हुन आग्रह गर्दै आएका छन्। नेपाली कांग्रेस र नेकपा एमाले जस्ता पार्टीहरू मिलेर लगभग 2/3 सरकार बनेको कुरामा सबैलाई हेक्का राख्न उनले प्रतिपक्षलाई स्मरण गराउँदै आएका छन्। यता प्रमुख प्रतिपक्ष दल माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले ओली नेतृत्वको सरकार गलत तरिकाले बनेकाले आफै ढल्ने र धेरै मेहनत समेत गर्नु नपर्ने बताउँदै आएका छन्। ओली दाहालबीच सरकार ढल्ने र निरन्तरता पाउने दोहोरी चले पनि राजनीतिका जानकारहरू भने ओली र दाहालका कारण सरकार नढल्ने मात्र होइन, उनीहरूसँग टिकाउने सामर्थ्य समेत नरहेको दावी गर्दै आएका छन्। सरकार के हुने भन्ने साँचो अहिले नेपाली कांग्रेसको हातमा छ। यस्तो अवस्थामा यो सरकार ढाल्ने चेतावनी दिनेहरूले पनि कांग्रेस सभापति देउवाको मुड बदल्न सक्नुपर्छ। टिकाउन खोज्नेहरूले पनि उनलाई नै विश्वासमा लिइराख्न सक्नुपर्ने देखिन्छ। एमालेको विकल्पमा अरूलाई लिएर सरकार बनाउन सकिहाल्छु भन्ने देउवालाई लागेर त्यो सोच बनाएर अघि बढ्दा ओली सरकार ढल्न सक्ने जानकारहरूको बुझाइ छ। त्यसो त कांग्रेसकै कतिपय नेताहरू अहिलेको समीकरणसँग सन्तुष्ट देखिँदैनन्। यद्यपि उक्त समूहसँग सरकार तलमाथि पार्न सक्ने सामर्थ्य पनि देखिँदैन। छिमेकीहरूले समेत नरुचाएको अहिलेको समीकरणमा असन्तुष्ट पक्षको प्रयोग भयो भने सरकार तलमाथि नहोला भने भन्न सकिने अवस्था छैन। ओली नेतृत्वको सरकार कति लामो समय जान सक्छ भन्ने अहिले नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको हातमा रहेकाले राजनीतिक लाभ हानिको हिसाबमा एमालेसँगको सहकार्यले राजनीतिक लाभ भन्दा पनि हानि बढी हुने बुझाइरहेको खण्डमा भने यो समीकरण पनि चार बार सकिएसँगै परिवर्तन हुन सक्ने धेरैको बुझाइ छ।
10 वर्षे सशस्त्र द्वन्द्वकालमा सँगै युद्ध लडेका माओवादी घटकहरू शान्ति सम्झौतामा आएपछि विभिन्न समूहमा विभाजन भए। माओवादी नेता कार्यकर्ता बीच विचार नमिल्दा 18 वर्षको अवधिमा माओवादी पार्टी दर्जनौं टुक्रामा विभाजित भयो। तत्कालीन नेकपा माओवादी, अहिले नेकपा माओवादी केन्द्र, नेपाल समाजवादी पार्टी, क्रान्तिकारी कम्युनिस्ट पार्टी लगायतका विभिन्न पार्टीगत नाममा छरिएर रहेका छन्। पुष्पकमल दाहाल छरिएर रहेका पूर्व माओवादीहरूबीच एकता गर्ने सोचमा रहेका छन्। यसका लागि दाहालले पूर्व माओवादीहरूलाई एकै ठाउँमा उभिन आह्वान गरे पनि सबै पूर्व माओवादीहरू एउटै कितामा उभिन तयार देखिँदैनन्। अमृत ढकालको रिपोर्ट।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले विभिन्न समूहमा छरिएका माओवादी घटकहरूलाई एकै ठाउँमा ल्याउने बहस बेला बेला चलाइरहन्छन्। आफू नेतृत्वको पार्टी अस्तित्व रक्षाका लागि लडिरहेका बेला माओवादी अध्यक्ष दाहालले पूर्व माओवादीहरू एक हुनुपर्ने कुरालाई फेरि एकपटक बहसको विषय बनाएका छन्। गणतन्त्र दलालहरूका लागि मात्रै आएको जस्तो भएको भन्दै शनिबार चितवनमा आयोजित एक कार्यक्रममा उनले आन्दोलनबाट प्राप्त उपलब्धिहरूलाई संस्थागत गर्न पनि जनयुद्धका सबै योद्धाहरू एकै ठाउँ उभिनुपर्ने अवस्था आएको कुरामा जोड दिए।
हामी माओवादीहरू र सबै कम्युनिस्ट क्रान्तिकारीहरू एक हुनुपर्छ भन्ने कुरा गर्नुभएको छ। म उहाँलाई विशेष रूपले धन्यवाद भन्न चाहन्छु र आफ्नो तर्फबाट पार्टी एकताको लागि सम्पूर्ण काम पूरा गर्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। उहाँले यो पनि भन्नुभयो, हामी एकताबद्ध भएर 64मा त हामी पुर्याएरै छोड्छौँ माओवादी आन्दोलनलाई भन्नुभयो। म त्यसको लागि पनि विप्लवजीलाई धन्यवाद भन्न चाहन्छु र मैले नेतृत्वको हैसियतले आफ्नो ठाउँबाट गर्नुपर्ने सबै काम 84लाई 64मा फर्काउनको लागि गर्ने संकल्प मैले प्रतिनिधि सभामा विश्वासको मत लिँदै गर्दा मैले घोषणा गरिसकेको छु। एउटा नयाँ मोड, नेपाली क्रान्तिको इतिहासमा नयाँ मोड दिने गरी अगाडि बढ्ने संकल्प मैले गरिसकेको छु।
सबै माओवादी घटकहरू एक हुने हो भने शक्ति क्षयीकरण हुँदै गएको माओवादीले पुरानो विरासत फर्काउन सक्ने विश्वास पुष्पकमल दाहालको छ। पछिल्लो समय माओवादी केन्द्रसँग नजिक हुँदै गएका नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रमचन्द विप्लवले पनि सबै योद्धाहरू एक हुने हो भने माओवादीले 64 सालको शक्ति फर्काउन सक्ने आत्मविश्वास व्यक्त गर्दै आएका छन्।
चिहानबाट मान्छे उठेर आउँछ, यो कुरा हेर्न राख्नुहोस्। हाम्रा शहीदहरू अहिले पनि वनका हरेक वन पाखामा शहीदहरू सुतिरहेका छन्, के तिनी सकिन्छन्? हरेक नदीको किनारमा हाम्रा शहीदहरू सुतिरहेका छन्, के तिनी सकिन्छन्? हरेक गाउँ ठाउँमा हाम्रा आँगनहरू शहीद र बेपत्ताहरूको आँसु र रगतले लतपतिएका छन्, के तिनी सकिन्छन्? केही समयको भुलभुलैया, केही समयको अलमलमा रातिमा चमेराहरूले शासन गर्न खोजे पनि त्यो कदापि सम्भव छैन। एक दिन नेपाली जनताहरूको मान्छेले यहाँ भन्छन्, विभिन्न खालको चर्चाहरू छ आज, पछाडि फर्किने, 47 साल जन्माउने, यथास्थितिको व्यवस्था ठिक हो, अवस्था बदल्ने, संविधान पुरा भयो, यो कुरा केही सही होइन। हामीले बुझिराख्नुपर्छ। पछाडि फर्किने दुस्साहस कसैले नसोचे हुन्छ, त्यो सम्भव छैन।
तर यावत घटनाक्रमले भने पुष्पकमल दाहालले भने जस्तो सबै पूर्व माओवादी घटकहरू एक भइहाल्ने र विप्लवले भने जस्तो माओवादीले 64 सालको जस्तो शक्ति फर्काउने सम्भावना भने निकै कमजोर छ। एक त शान्ति सम्झौता पछिको अधिकतम समय सत्तामा रमाएको माओवादीलाई अब मतदाताले फेरि बलियो शक्ति बनाएर किन सिंहदरबार पठाउने भन्ने गम्भीर प्रश्न माओवादी सामु तेर्सिएको छ। दोस्रो, माओवादी जनयुद्धलाई हेर्ने दृष्टिकोणमै माओवादीहरूबीच फरक फरक भिन्नता छ। माओवाद र कम्युनिस्ट विचारसँग पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई सहमत हुन सक्ने अवस्था छैन। यद्यपि पूर्व माओवादीहरूलाई समाजवादी विचार बोक्ने पार्टीबाट एकीकरण गर्न सकिने सम्भावना बाबुराम भट्टराईले औँलाए पनि पुष्पकमल दाहालबाट एकता सम्भव नहुने उनको भनाइ छ। एमालेमा समाहित भएका रामबहादुर थापा, टोपबहादुर रायमाझी, लेखराज भट्ट लगायतका नेताहरू फर्कन सक्ने देखिएको छैन। मोहन वैद्य, सीपी गजुरेल लगायतका नेताहरूले पनि माओवादी पार्टी त्यागिसके भन्ने पुष्पकमल दाहालको नेतृत्वमा माओवादी घटकलाई एकीकरण गर्न सम्भव नरहेको उनीहरू बताउँछन्।
उहाँलाई हामीले त्यो संशोधनवादी भनेर भनेका छौँ। नवसंशोधनवादी विचलन भनेर हामी अलगिएको हो र उहाँले पुरानो राज्य सत्ता र संसदीय व्यवस्थाको रक्षा गर्ने भनेर भन्नुभएको छ। यो स्थितिमा चाहिँ नि हाम्रो अब उहाँहरूसँग एकता एकीकरणको सम्भावना छैन।
10 वर्षीय सशस्त्र युद्ध लडेका माओवादी घटकहरू अहिले 1.5 दर्जनभन्दा बढी समूहमा विभाजित छन्। मोहन वैद्य, नेत्रविक्रम चन्द विप्लव लगायतका नेताहरूले चीनमा जस्तो जनवादी संविधान निर्माण गर्न खोजेका थिए। तर पुष्पकमल दाहालले कांग्रेस एमालेसँग मिलेर संविधान सभाबाट संविधान निर्माण गर्ने अडान कसेपछि सुरु भएको माओवादीको विभाजन अहिलेसम्म पनि रोकिएको छैन। यद्यपि उनीहरू सबैको भित्री चाहना भने एकता हुनुपर्ने नै देखिन्छ। तर पुष्पकमल दाहालको नेतृत्वलाई भने उनीहरूले स्वीकार गर्न चाहँदैनन्। संसदवादी दलसँग मिलेर सत्ता प्राप्ति हुने बेलासम्म आन्दोलन नसम्झने तर सत्ता गुमेपछि सहयोग सम्झने कुरा पुष्पकमल दाहाल आफू जोगिनको लागि मात्रै भएको भन्दै यस्तो खेलबाट आफूहरू सचेत रहेको अन्य माओवादी घटकहरूको भनाइ छ।
संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले संघीय कार्यान्वयनमा प्रभावकारी भूमिका खेलेको जनाएको छ। जिम्मेवारी सम्हालेको 100 दिन पुगेको अवसरमा काम कारबाहीका बारेमा जानकारी दिन मंगलबार मन्त्रालयमा पत्रकार सम्मेलन गर्दै संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले संघीयता कार्यान्वयनमा सहजीकरण सेवा प्रवाहलाई प्रभावकारी बनाएको बताउनुभयो। तिनै तहको सेवामा मानव संसाधन व्यवस्थापन, स्थानीय पूर्वाधारको विकासमा विशेष जोड दिएको उहाँले जानकारी दिनुभयो। संघीयता निजामती सेवालाई व्यवस्थित गर्न बनेको विधेयकलाई राज्य व्यवस्था समितिमा दफावार छलफलका लागि लगिएको र आउने अधिवेशनमा पारित गर्ने गरी अगाडि बढाइएको पनि उहाँले बताउनुभयो। स्थानीय तहलाई थप सबल र सहज बनाउने गरी कार्य विस्तृतीकरण प्रतिवेदनमा भएको स्थानीय सरकार सञ्चालन ऐन 2074 को संशोधनको विधेयकलाई कानून न्याय तथा संसदीय मामिला मन्त्रालयमा पठाएको उहाँले जानकारी दिनुभयो। 55वटा जिल्ला समन्वय समितिमा प्राविधिक जनशक्ति इन्जिनियरको व्यवस्था गरिएको उहाँले बताउनुभयो।
जिल्ला समन्वय समितिलाई दिएको भूमिकालाई थप प्रभावकारी बनाउने गरी 55वटा जिल्ला समन्वय समितिमा प्राविधिक जनशक्ति इन्जिनियरको व्यवस्था गरिएको छ। स्थानीय तहको सिकाइ तथा असल अभ्यासका आदान प्रदान तथा उपलब्धिलाई एकीकृत गर्ने उद्देश्यसहित सबै स्थानीय तहको सहभागितामा हुने समीक्षात्मक कार्यशाला बागमती प्रदेशमा सम्पन्न गरिएको छ। स्थानीय तहको सबल र दुर्लभ पक्षहरूको पहिचान, विकास तथा सुशासनमा रहेका कमी कमजोरीको जानकारी लिन र गाउँपालिका तथा नगरपालिकाको बीचमा प्रतिसादात्मक क्षमता अभिवृद्धि गर्ने गरी स्थानीय तहको वित्तीय जोखिम, संस्थागत क्षमता विकास र आर्थिक विकास क्षेत्र समावेश गरी एकीकृत मूल्याङ्कन कार्यविधिको ढाँचा तयार गरिएको छ।
यस्तै उहाँले नेपालमा रहेको कुपोषणलाई अन्त्य गर्ने स्थानीय तहमा सिमाना हेरफेरको कार्यविधिको मस्यौदा बारेमा पनि काम कारबाही अघि बढाइएको जानकारी दिँदै 13वटा स्थानीय तहमा जग्गा प्राप्ति तथा 7वटा तहलाई सरकारी जग्गा उपभोग तथा लिजमा उपलब्ध गराउने गरी मन्त्री परिषदमा प्रस्ताव पेश गरिएको बताउनुभयो। समुदायमा आधारित विपद व्यवस्थापनमा बजेट विनियोजन, चीनको स्वशासित क्षेत्र तिब्बतसँग सिमाना जोडिएको जिल्लाका स्थानीय तहको पूर्वाधार निर्माण तथा वस्तुगत सहायता गर्ने गरी हिमाली क्षेत्र आयोजना सञ्चालनको कार्यविधि तयार गरिएको बताउनुभयो। सहकारी ठगी प्रकरण यतिबेला चौतर्फी चर्चाको विषय बनेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको पक्राउसँगै सहकारी ठगी प्रकरण थप चर्चाको विषय बनेको छ। रवि यतिबेला अनुसन्धानका लागि प्रहरी हिरासतमा छन् भने कंग्रेस उपसभापति धनराज गुरुङकी पूर्व पत्नी पक्राउ गर्न इन्टरपोलमा पत्राचार गरिएको छ। एक रिपोर्ट।
चौतर्फी चासो र चर्चाको विषय बनेको सहकारी ठगी प्रकरणमा हाई प्रोफाइल कनेक्सनको थप रहस्य खुल्दै गएको छ। सहकारी ठगी र संगठित अपराध गरेको आरोपमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने प्रहरी हिरासतमा छन्। यता नेपाली कांग्रेसका उपसभापति धनराज गुरुङ र नेकपा एमाले सांसद ऋषिकेश पोखरेलमाथि अनुसन्धान सुरु भएको छ। प्रहरीले उपसभापति धनराजकी पूर्व पत्नी ज्योति गुरुङ विरुद्ध रेड नोटिस गर्न इन्टरपोलमा पत्राचार समेत गरेको छ। गत शुक्रबार रासोपा सभापति रवि लामिछाने पक्राउ परेसँगै उनको समर्थनमा पोखरा लगायत स्थानमा प्रदर्शन भइरहेका छन्। कास्की प्रहरीको हिरासतमा रहेका रवि लामिछानेले भने प्रहरीलाई इन्कारी बयान दिएका छन्। प्रहरीसँगको बयानमा उनले आफूमाथि लागेको आरोप अस्वीकार गरेका हुन्। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले रविको बयान लिइरहेको छ। ब्युरोका प्रहरी निरीक्षकको टोलीले रविसँग सोमबारबाट बयान लिन सुरु गरेको हो। मुख्य गरी सूर्य दर्शन सहित 5वटा सहकारीबाट 65 करोड बढी रकम गोर्खा मिडिया नेटवर्कमा ल्याएर अपचलन गरेको आरोप रविमाथि छ। प्रहरी स्रोतका अनुसार रविले आफू गोर्खा मिडियामा पुग्दा सहकारीको रकम भित्रिसकेको बयान दिएका छन्। यसैगरी आफू कामदार भएकाले त्यसको सम्पूर्ण जिम्मेवारी तत्कालीन अध्यक्ष जितेन्द्र बाबु उर्फ जीबी राईले लिनुपर्ने बयान दिएका हुन्। प्रहरीले रविलाई सोमबार करिब 4 घण्टासम्म बयान लिएको थियो। अनुसन्धान अधिकृतका अनुसार बयानका क्रममा उनले आफू निर्दोष रहेको र ठगीको जिम्मेवारी सबै जीबी राईले लिनुपर्ने बताएका थिए। मिडियाका तत्कालीन प्रबन्ध निर्देशक समेत रहेका रविको संलग्नताबारे प्रहरीले अनुसन्धान गरिरहेको छ। रविका पार्टनर छविलाई कास्की प्रहरीले बयान लिइसकेको छ। प्रहरीले छविलाल बन्जाडेसँग लिएको 15% सेयरबारे पनि प्रश्न सोधेको थियो। जवाफमा रविले आफूले उक्त सेयर फिर्ता गरिसकेको उल्लेख गरेका थिए। सहकारी ठगी सम्बन्धी विशेष संसदीय छानबिन समितिलाई सूर्यदर्शन सहकारीका कोषाध्यक्ष मदन कुमार रम्तेलले दिएको बयान अनुसार पनि रविमाथि लगाइएको आरोपबारे प्रहरीले सोधेको थियो। रम्तेलले सहकारीको रकम बैंकमा जम्मा गरेका व्यक्ति रवि नै हुन् भन्ने बयान दिएका थिए। प्रहरीको प्रश्नमा रविले भने सहकारीको आफू सदस्य नभएको र त्यो अवस्थामा आफूले ऋण लिने कुरा नभएको बयान दिएका छन्। रविले ग्यालेक्सी टेलिभिजनमा आफू प्रशासनिक जिम्मेवारीमा रहेकाले कर्मचारीलाई तलब, सुविधा र अन्य प्रशासनिक खर्चको चेक भने आफूले काटेको बयान दिएका छन्। प्रहरीले मंगलबार पनि रविसँग बयान लिएको छ। सूर्यदर्शन लगायत सहकारीको पैसा गोर्खा मिडियामा ल्याएर दुरुपयोग गरेको भन्दै संसदीय छानबिन विशेष समितिले रवि लामिछाने सहित 4 जनालाई कारबाही गर्न सिफारिस गरेको थियो। रवि लामिछानेले भने सहकारी ठगीमा आफूले संसदीय छानबिन समितिबाट क्लिन चिट पाएको दावी गर्दै आएका छन्। सहकारी ठगीको अनुसन्धानकै क्रममा ललितपुर महानगरपालिका 5 स्थित महालक्ष्मी स्थानमा रहेको मितेरी बचत तथा ऋण सहकारी संस्थाको रकम अपचलनमा संलग्न ज्योति गुरुङ र ज्योति भण्डारी विरुद्ध रेड नोटिस जारी गर्न प्रहरीले इन्टरपोललाई पत्राचार गरेको छ। प्रहरी उच्च स्रोतका अनुसार सीआईबीको सिफारिसमा नेसनल सेन्ट्रल ब्युरो एनसीबीले इन्टरपोलको महासचिवालयमा पत्राचार गरेको हो। कांग्रेस नेता धनराज गुरुङकी पूर्व पत्नी ज्योति उक्त सहकारीको प्रबन्ध निर्देशक थिइन्। बर्दिया घर भएका ज्योति भण्डारीले पनि सहकारीको 3 करोड 44 लाख रुपैयाँ अपचलन गरेको भेटिएको थियो।
भण्डारी कम्बोडियामा लुकेको आशंका गरिएको छ। उनले रकम लगेर ऋण फिर्ता नगरेको सहकारीका सञ्चालकहरू बताउँछन्। सहकारीको रकम अपचलन गरेको आरोपमा ज्योति गुरुङ, ज्योति बहादुर भण्डारी, सुजन शाक्य, हितमान थापा र प्रकाश यादव विरुद्ध अदालतबाट पक्राउ पुर्जी जारी भइसकेको छ। उनीहरूले 12 करोड 51 लाख रुपैयाँ हिनामिना गरेको आरोप छ।
सगरमाथा समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि सिन्धुलीको खुरकोट र रामेछापको सेलेघाट जोड्ने सुनकोशी नदीमा बेली ब्रिज सञ्चालनमा आयो। वैकल्पिक सडकबाट सुनकोशी पार गर्नुपर्ने बाध्यताको अन्त्य। उत्तर कोरियाले रसियालाई सहयोग गर्न करिब 12,000 सेना पठाउने निर्णय। उक्त निर्णयलाई लिएर दक्षिण कोरिया र नेटो चिन्तित। र सन्दीप जोराको कप्तानीमा हङकङ सिक्सेसमा भाग लिने नेपाली टिमको घोषणा। नेपालले पहिलो खेल कार्तिक 16मा इङ्ल्यान्ड विरुद्ध खेल्ने। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। 3 वर्षअघि नेकपा एमालेबाट फुटेर बनेको माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी पार्टीको अवस्था अहिले सकसपूर्ण रहेको छ। एमालेबाट विभाजित हुँदा साथ दिएका नेता कार्यकर्ताहरू नै अहिले नेपालको साथ छोडेर पुरानै पार्टी एमालेमा फर्किएका छन्। पार्टीमा रहेका नेता कार्यकर्ता मात्र होइन, प्रतिनिधि सभामा रहेका केही सांसदहरू समेत पार्टी छोड्ने तयारीमा छन्। प्रेम आले, किसान श्रेष्ठ, अमरबहादुर थापा, धनबहादुर बुढा लगायतका सांसद साथै महाधिवेशनमा पराजित रामकुमारी झाँक्री लगायतका नेताहरू पार्टी छोड्ने गृह कार्यमा लागेका छन्। यशोदा भण्डारीको रिपोर्ट।
3 वर्षअघि नेकपा एमाले फुटाउँदा काँध थापेका नेता कार्यकर्ताले नै अहिले नेतृत्वको साथ छोड्दै जान थालेपछि नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल अप्ठ्यारोमा परेका छन्। पार्टी स्थापना भएको यतिका समयसम्म पनि पार्टीले आफ्नो औचित्य पुष्टि गर्न नसकेको भन्दै नेता कार्यकर्ताहरूले पार्टी छोड्ने क्रम बढ्दै गएको छ। महाधिवेशनपछि पार्टीभित्र थप असन्तुष्टि चुलियो भने महाधिवेशनमा पराजित नेताहरू पार्टी परित्याग गरेर एमालेमा जाने सुरसारमा छन्। एमालेबाट फुट्दा माधव नेपाललाई दरिलो साथ दिएकी नेत्री रामकुमारी झाँक्री गत भदौमा सम्पन्न पदाधिकारीको निर्वाचनमा पराजित भएपछि पार्टी नेतृत्वप्रति सन्तुष्ट छैनन्। नेकपा एमाले उपयुक्त जिम्मेवारी सहित बोलाए झाँक्री एमालेमा जान तयार देखिन्छन्। उनी साथै वंशीधर मिश्र लगायतका अधिकांश नेता कार्यकर्ताहरू सामूहिक रूपमै पार्टी परित्यागको गृह कार्यमा छन्।
पार्टीका साथीहरू अन्यत्रतर्फ लाग्ने क्रम पनि भइरहेको छ, पार्टी छोड्ने क्रम पनि भइरहेको छ, हुन त केही मात्रामा आउने क्रम पनि छ। तर पनि पार्टी निर्माणको लागि आएका साथीहरू पार्टीसँग चाहिँ नि स्थापना कालदेखि चाहिँ नि आबद्ध भएका साथीहरूमा धेरै असन्तुष्टि। उहाँ विधि पद्धतिको चाहिँ नि वकालत गरेको नेता हो, त्यही कुरालाई केन्द्रित गरेर चाहिँ नि पार्टी विद्रोह गरेर चाहिँ नि नयाँ बनाएको पार्टी हो। त्यही पार्टीमा फेरि त्यही विधि पद्धति मिच्ने कुराहरू, फेरि त्यस्तै खालका कामहरू दोहोरिने कुराहरू हुने भयो भने त विद्रोहको औचित्यता के भन्ने कुरा पनि त प्रश्न चिन्ह उठ्ने भयो नि त।
राष्ट्रिय दल समेत बन्न नसकेको एकीकृत समाजवादीको प्रतिनिधि सभामा अहिले 10 सांसद छन्, जसमध्ये प्रेम आले, किसान श्रेष्ठ, अमरबहादुर थापा, धनबहादुर बुढा लगायतका सांसदहरू पार्टी टुक्राउने उद्देश्यमा छन्। उनीहरू दल विभाजन सम्बन्धी सजिलो अध्यादेश ल्याउन प्रधानमन्त्री केपी शर्मा ओलीको मुख ताकिरहेका छन्। एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीले पनि माधव नेपालको साथ छोडेर पार्टीमा फर्किनेलाई उपयुक्त जिम्मेवारी दिने बताइसकेका छन्। अध्यादेशबाट टुक्रिएको दल राजनैतिक दल सम्बन्धी अध्यादेश आएको खण्डमा फेरि अध्यादेश मार्फत नै टुक्रिने सम्भावना बढ्दै गएको छ।
यो साना दलहरूलाई अझै टुक्राइदिने, आफ्नो दलमा पछि जोड्ने, अहिले टुक्र्याउने, पछि एकता गरेर यस्तै गर्ने, जोड्ने र आफूलाई एउटा ठुलो दलको रूपमा स्थापित गर्ने। अनि मौका पर्दा कङ्ग्रेसलाई पनि गलत त्याएर होइन मैले विगतमा संसद विघटन गरेको थिएँ, त्यो ठिक थियो भनेर औचित्य साबित गर्नको लागि प्रयास गर्ने उहाँको मनोवृत्ति रहेको छ। यो दुनियाँले बुझेको छ। होइन एक दुईजनाले अब त्यो गएर भेट्यो होला, के को लागि? नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले के बिगाडेको छ? राष्ट्र बेहितमा केही काम गरेको छ? राष्ट्र राष्ट्रियताको बारेमा केही प्रश्न चिन्ह खडा गरेको छ?
एमालेबाट फुटेर विद्रोहको औचित्य पुष्टि गर्न नसकेको एकीकृत समाजवादी फेरि फुटको दिशातर्फ अग्रसर भएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यशोदा भण्डारी, काठमाडौँ।
नेकपा एमालेका पूर्व उपाध्यक्ष वामदेव गौतमले आफ्नै बुद्धि कमजोर भएका कारण अहिले एमाले भन्दा बाहिर बस्नु परेको स्वीकार गरेका छन्। सोमबार सिंहदरबारमा बसेको राष्ट्रिय सभा अन्तर्गतको विकास, आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा बोल्दै गौतमले एमाले पार्टी निर्माणमा आफ्नो महत्त्वपूर्ण भूमिका रहेको बताएका हुन्। 3 वर्षअघि एमाले परित्याग गरेका गौतम लामो समयदेखि एमाले फर्किन खोजेका छन्। यद्यपि पार्टी पंक्तिले उनको चाहना मध्यनजर समेत गरेको छैन। अमृता कालको रिपोर्ट।
महाकाली सन्धिमा राष्ट्रघात भएको भन्दै पहिलो पटक 2054 सालमा एमाले फुटाएर माले बनाएका वामदेव गौतमले 2078 सालमा दोस्रो पटक एमाले परित्याग गरे। पहिलो पटक एमाले फुटाउँदा पार्टीको 40% हिस्सा लिएर माले बनेका गौतम दोस्रो पटक एमाले छोड्दा एक्लै निक्लिएका थिए। 56 सालमा भएको निर्वाचनमा मालेले एक सिट पनि जित्न नसकेपछि गौतम 58 सालमा फेरि एमालेमै फर्किएका थिए। अहिले फेरि एमाले परित्याग गरेको आत्मआलोचना गर्दै वामदेव गौतम एमाले फर्कन जोडबल गरिरहेका छन्। त्यसका लागि उनले एमालेको उच्च नेतृत्वसँग बारम्बार भेटवार्ता गर्ने गरेका छन्। तर एमाले नेतृत्वले भने वामदेव गौतमको मनोकांक्षालाई त्यति चासो दिएको छैन। एमाले फर्कने लामो प्रयास सफल हुन नसक्दा विरक्तिएका वामदेव गौतमले सोमबार सिंहदरबारमा बसेको राष्ट्रिय सभा अन्तर्गतको विकास, आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा विषयभन्दा बाहिर गएर एमाले पार्टी निर्माणमा आफ्नो महत्त्वपूर्ण भूमिका रहेको अभिव्यक्ति दिए।
76 वर्षको चाहिँ मान्छे कम्युनिस्ट आन्दोलनमा समय विगत बिताएको छ, स्कुलमा कलेजमा पढ्न पाइएन, पढिएन, तर बाहिर बसेर नपढिकन यत्रो ठुलो देशव्यापी पार्टी निर्माण गर्न सक्थ्यो। मैले नेकपा एमाले आज पनि मैले निर्माण गरेको 75% छ। 75% ठाउँमा मैले पार्टी निर्माण गरेको हो। अब मेरै चाहिँ बुद्धि अलि कमजोर भयो, त्यसो भएर अब त्यो बाहिर बसियो। तर त्यो सबै म मेरो ज्ञान, मेरो अनुभव, यसले मैले बोलिरहेको हुन्छु। म सिद्धान्तभन्दा बाहिर बोल्दैन।
राष्ट्रिय सभा सदस्य समेत रहेका वामदेव गौतमले आफ्नै बुद्धि कमजोर भएका कारण अहिले एमाले भन्दा बाहिर बस्नु परेको स्वीकार गरेका छन्। पार्टी छोडेको 3 वर्ष यता आधा दर्जनभन्दा बढी पटक एमाले पार्टी कार्यालय पुगेर वामदेव गौतमले आफू पार्टीमा फर्किएर काम गर्न चाहेको भन्दै त्यस अनुसारको जिम्मेवारी दिन केपी ओलीसँग बिन्ती बिसाइरहेका छन्। तर वामदेव गौतम एमाले फर्किए उनले फेरि पार्टी विभाजन गर्न सक्ने भन्दै ओलीले उनलाई फर्काउन खोजेका छैनन्। 3 वर्ष यता एमाले फर्कन खोजेका वामदेव गौतम एमालेसँगै समानान्तर रूपमा एकीकृत समाजवादीका नेताहरूसँग पनि उत्तिकै सम्पर्कमा छन्। त्यति मात्रै होइन, एकता राष्ट्रिय अभियानको संयोजक रहेका उनले पुरानो नेकपा बिउताउने भन्दै माओवादी नेताहरूसँग पनि उत्तिकै सम्पर्कमा बस्ने गरेका छन्। त्यसैले विगतदेखि नै पटक पटक गुट परिवर्तन र अडान परिवर्तन गर्ने भन्दै आलोचित हुने गरेका गौतमको यस्तै चरित्रले एमाले उनलाई फर्काउन नचाहेको प्रष्ट हुन्छ।
कमरेड वामदेव गौतमको जुन हाइट छ, जुन इतिहास छ हैन, उहाँको त्यो इतिहास र व्यक्तित्वमाथि त मलाई कुनै नराम्रो कमेन्ट गर्ने त मनै छैन। तर उहाँ जतिको व्यक्तित्व, त्यो लेभलको नेतृत्वले अनि बोल्ने कुरालाई चाहिँ आफूले सोचेर बोल्नुपर्छ। उहाँलाई एमाले कसले छोड्नु भन्नुभएको थियो र हामी त उहाँको पछि नै लागेको थिएँ। अनि उहाँ किन छुटिनु भयो, उहाँ कहाँ हुनुहुन्छ, किन फेरि एमालेमा भन्ने कुरा चाहिँ अब यो कस्तो भयो भने विषयवस्तु नै कस्तो कस्तो भयो कि उहाँ किन जानुभयो, कहाँ हुनुहुन्छ। मलाई त अब यो पार्टी त उहाँको पनि पार्टी हो नि।
वामदेव नभए पार्टी लुलो, वामदेव भए पार्टी धुलो भन्ने थेगो एमाले वृत्तमा निकै चर्चित थेगो हो। पार्टी सङ्गठनमा निकै राम्रो प्रभाव भएका गौतम सक्रिय हुँदा एमाले निर्वाचनमा निकै राम्रो जनमत प्राप्त गर्न सफल भएको देखिन्छ। तर वामदेव गौतम नहुँदा एमाले धेरै ठाउँमा पराजय भोग्नु परेको 56 सालको निर्वाचनले देखाउँछ। त्यत्तिकैमा वामदेव गौतम पार्टीभित्र सक्रिय हुँदा एमाले पटक पटक विभाजित भएको तथा गुटहरू अदल बदल भएको दृष्टान्त धेरै छन्। तर अहिले भने वामदेव गौतम एक्लो जस्तै छन्। उनी निकट रहेका नेताहरू केही एकीकृत समाजवादीमा छन् भने धेरैजसो एमालेमा छन्।
सिन्धुलीको खुरकोटबाट रामेछापको सेलेघाट जोड्ने सुनकोशी नदी स्थित बेली ब्रिज सञ्चालनमा आएको छ। बाढीले बगाएको मोटरेबल पुलको क्षति भएको बागमा नेपाली सेनाले बेली ब्रिज बनाएपछि यातायातका साधन तथा सर्वसाधारण आवजावत गर्न मिल्ने गरी सञ्चालनमा आएको हो। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहाल लगायतको टोलीले निरीक्षण तथा भार वहन क्षमता जाँच सफलतापूर्वक सम्पन्न गरेपछि बेली ब्रिजबाट यातायात सञ्चालन गर्न मिलेको छ। गत असोज 11 र 12 गते परेको अविरल वर्षापछि आएको बाढीले उक्त पुल रामेछापतर्फ 51 मिटर पकाएपछि 2 साताभित्रै बेली ब्रिज हाल्ने गरी नेपाली सेनाले काम गरेको थियो।
सिन्धुलीको गोलन्जोर गाउँपालिका 7 खुरकोट र रामेछापको मन्थली नगरपालिका 6 को बेतिनी स्थित सिलेघाट जोड्ने 100 मिटरको पुल 10 वर्षअघि करिब 18 करोडको लागतमा बनेको थियो। रामेछाप, दोलखा, सोलुखुम्बु र ओखलढुङ्गाका केही भागलाई उक्त पुलले बीपी राजमार्ग र मध्यपहाडी लोकमार्गसम्म जोडी तराईका जिल्लाको यात्रा सहज बनाएको थियो। सुनकोशी नदीको पुल बाढीले बगाउँदा विगतका 25 दिनसम्म रामेछाप आवजावत गर्न वैकल्पिक सडक दोलखा एवं सितखा पुल पार गरेर कष्टकर यात्रा गर्नु परेको थियो। काठमाडौँको न्यू रोड क्षेत्रमा विभिन्न विरोधका बावजुद फुटपाथ विस्तार तथा व्यवस्थापनको कार्य पूरा भएको छ। सडक डिभिजन कार्यालय र वडा स्थानीयसँगको पटक पटकको विवाद पश्चात अहिले न्यू रोड क्षेत्रको फुटपाथ फराकिलो बनेको छ। यमुना सापकोटाको रिपोर्ट।
काठमाडौँको मुख्य व्यापारिक केन्द्र न्यू रोड क्षेत्रका सडक तथा फुटपाथमा भर्खरै भएको सुधारले सबैको ध्यान खिचेको छ। विशेष गरी न्यू रोडमा हुने मानिसहरूको चापलाई मध्यनजर गर्दै काठमाडौँ महानगरपालिकाले भर्खरै फुटपाथ फराकिलो बनाउने कार्य सम्पन्न गरेको छ। महानगरले न्यू रोडको जुद्ध शालिगदेखि इन्द्रचोकसम्म फुटपाथ विस्तार गरेको छ। महानगरले 24 नम्बर वडामा पर्ने जुद्ध शालिगदेखि इन्द्रचोक विशाल बजारसम्म फुटपाथ विस्तार गरेको हो। सडक डिभिजन कार्यालय, वडा र स्थानीयहरूसँगको पटक पटकको विवाद पश्चात अहिले न्यू रोड क्षेत्रको फुटपाथ फराकिलो बनेको छ। यसले लामो समयदेखि साँगुरो सडक र गाडीको चापका कारण न्यू रोडको फुटपाथमा हिँड्नलाई सास्ती भोग्दै आएका सर्वसाधारणलाई सहज बनाइदिएको छ।
यो एकदम सराहनीय छ यो काम, किनभने यहाँ दिनमै लाखौँ मान्छेहरू हिँड्ने ठाउँमा फुटपाथ सानो भएर एकदम हिँड्न गाह्रो भइरहेको थियो, बिच बाटोबाट हिँड्नु पनि भइरहेको थियो। मान्छेले अनावश्यक बाइकहरू पार्किङहरू गरेर राखिरहेको थियो। बाइक पार्किङहरू हटाएर अलि फुटपाथ बढाएको एकदम राम्रो काम गरिरहनु भयो बालेनजीले, स्वागत योग्य छ यो काम।
यसअघि महानगरपालिकाले वडा नम्बर 22, 23 र 24 मा पर्ने न्यू रोड क्षेत्रमा फुटपाथ विस्तार गर्ने योजना सहित ठेक्का आह्वान गरे पनि 22 र 23 नम्बर वडाले विरोध गरेको थियो। 22 र 23 नम्बर वडाले विरोध जनाए पनि महानगरले वडा नम्बर 24 स्थित न्यू रोडमा फुटपाथ विस्तारको काम सम्पन्न गरेको छ। तर वडा नम्बर 22 र 23 का स्थानीय यसको विरोधमा उत्रिएका थिए भने सडकमै पाल टाँगेर कुनै पनि काम अघि बढ्न नदिने अडानका साथ आन्दोलनमा होमिएका थिए। व्यापारी तथा स्थानीयको सो आन्दोलनलाई वडा नम्बर 22 का अध्यक्ष चिनीकाजी महर्जनले साथ दिए। फुटपाथ निर्माणको विपक्षमा स्थानीयको आक्रोश बढ्दै गएपछि महानगरका मेयर बालेन्द्र शाहको पुतला जलाएरै उनीहरूले विरोध प्रदर्शन गरेका थिए। तथापि महानगरले न्यू रोड, धर्मपथ र गंगापथको पेटीको चौडाइ बढाउने र सडकको चौडाइ घटाउने योजना तयार गरी टेन्डर आह्वान गर्यो। सोही अनुसार गत जेठ 11 गते न्यू रोडमा सडक काट्ने काम भयो। सडक काट्ने काम सुरु गरे लगत्तै स्थानीयले पसल बन्द गराएर फुटपाथको विरोध गरे। स्थानीयको अवरोधकै बीच काम सुरु गरेको सीकेजेबी कम्पनीको पिच कटर सडक डिभिजन काठमाडौँले जफत गर्यो। अनुमति नलिई सडक काटेको भन्दै डिभिजनले हस्तक्षेप गरेको थियो। तर उच्च अदालत पाटनले न्यू रोडमा फुटपाथ विस्तार गर्न अन्तरिम आदेश दिएसँगै महानगरले फुटपाथ विस्तारको कामलाई अघि बढाएको थियो। यसरी सडक डिभिजन कार्यालय काठमाडौँ, वडा र स्थानीयहरूसँगको पटक पटकको विवादपछि फराकिलो बनेको न्यू रोडको फुटपाथमा हिँडुल गर्न सहज भएको छ भने पेटीको चौडाइ बढेपछि व्यवसायीहरू पनि खुसी भएका छन्।
हामीलाई खासै व्यापारलाई असर परेको छैन, हामीलाई धेरै खुसी लागेको छ, राम्रो छ। मान्छेहरूले हिँड्न पाएका छन् पेटीबाट, होइन, गाडी सडकबाट गइरहेको छ, हामीलाई कुनै समस्या छैन, हामीलाई खुसी लागेको छ। बालेन सरलाई धन्यवाद छ।
एकदम सजिलो पनि भएको छ, राम्रो पनि भएको छ, धेरै राम्रो भएको छ है। हामीलाई पकेटमारहरूदेखि पनि सावधान भएको छौँ, सबै कुरा राम्रो भएको छ। राम्रो बालेन सिटी नाम दिएको छौँ है। अन्त पनि यसै गरेर ठुलो फुटपाथ भए हामी खुसी हुन्थ्यौँ नि।
विरोधका बावजुद सडक निर्माणका लागि महानगरले गरेको यो पहलले समग्र रूपमा काठमाडौँको सहरी योजना र व्यवस्थापनलाई पनि सकारात्मक असर पार्ने अपेक्षा गरिएको छ। न्यू रोडमा भइरहेको विकासले केवल सडकको अवस्थालाई मात्र परिवर्तन गरेको छैन, बरु यसले सम्पूर्ण काठमाडौँको छवि र मुहार फेरिँदै गएको छ। यस्तै यसले राजधानीको अन्य भागहरूमा पनि सुधारको आवश्यकता भएको र त्यसतर्फ स्थानीय सरकार तथा स्थानीयवासीको सहकार्य जरुरी रहेको संकेत पनि गरेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यमुना सापकोटा, काठमाडौँ।
काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले काठमाडौँलाई सफा, स्वच्छ र सुन्दर बनाउनका लागि फुटपाथ बढाउने, पार्किङ व्यवस्थापन गर्ने, सडक तथा खोला वरपर वृक्षारोपण गर्ने, खोला सरसफाई गर्ने लगायतका कार्यलाई तीव्रता दिइरहेका छन्। जुन कामको महानगरपालिका काठमाडौँवासी लगायत अन्य जिल्लाका मानिसहरूले समेत प्रशंसा गरेका छन्। तर यस कार्यमा महानगरपालिका मात्र नभई सम्पूर्ण नगरवासी लागि पर्न सके मेयर बालेनको सफा, स्वच्छ र सुन्दर राजधानीको परिकल्पनाले पूर्णता पाउने सम्भावना उच्च रहेको छ। यसै सन्दर्भमा हामीले सर्वसाधारणलाई सोधेका थियौँ, सफा, स्वच्छ र सुन्दर राजधानीका लागि कसको भूमिका के हुनुपर्ला? हेर उनीहरूको भनाई उनीहरूकै शैलीमा।
अहिले मान्छेलाई आवत जावत गर्नलाई एकदमै सुविधा भएको छ होइन। मान्छेले पहिलाको जस्तै भिडभाड एक अर्कासँग ठोकिनु परिरहेको छैन, सहज तरिकाले मान्छे हिँडिरहेछन् होइन। त्यसले गर्दा धेरै राम्रो छ यो। जे होस् यस्तो हुनु पनि पर्छ होइन। जे होस् बालेनजीले राम्रै गर्नुभएको छ जस्तो लाग्छ। जनप्रतिनिधिहरूदेखि लिएर यहाँको बासिन्दाहरू सबैले आफ्नो क्षेत्रबाट सबैले सकारात्मक रूपले अब राम्रो तरिकाले उ गरिदियो भने अझै राम्रो बन्छ होला जस्तो लाग्छ।
हामीलाई खासै व्यापारलाई असर परेको छैन, हामीलाई धेरै खुसी लागेको छ, राम्रो छ। मान्छेहरूले हिँड्न पाएका छन् पेटीबाट होइन, गाडी सडकबाट गइरहेको छ, हामीलाई कुनै समस्या छैन, हामीलाई खुसी लागेको छ। बालेन सरलाई धन्यवाद छ। उहाँ जस्तो मान्छे चाहिन्छ हामीलाई, उहाँ जस्तो व्यक्ति अझै दुई चारवटा भइदिए भए अझ पनि राम्रो हुन्थ्यो जस्तो लाग्छ।
अब आफ्नो देश आफ्नो ठाउँ भनेर चाहिँ आफूले सोच्नुपर्छ। हरेक नेपालीहरूले अब ल हाम्रो ठाउँ हो भनेर एक मतलब सँगै मिलेर होइन सफा गर्नुपर्छ। ठाउँ ठाउँमा डस्टबिनहरू हुनुपर्छ। अब हुन त डस्टबिन पनि छ होइन, मान्छेहरूले धेरै त्यति इन्फर्मेसन पनि छैन, अब यत्तिकै फोहोर फ्याँकिदिएर हुन्छन्। त्यसलाई चाहिँ अब फाइनहरू लिएर हुन्छ नि सरकारहरूले। अब जस्तै कि त अलग अलग अर्गनाइजेसनहरू बनाएर होइन, अब जस्तै विकली डेजहरूमा सफा गर्ने एउटा अर्गनाइजेसनले, अर्को ग्रुपले अर्को दिन सफा गर्ने, त्यस्तो गर्दा चाहिँ राम्रो हुन्छ।
अनि किनकि अब यसले धेरै मान्छे हिँड्छ नि त यहाँ, अनि त्यसले इजी भयो होइन, राम्रो भयो। मलाई राम्रै गर्नुहुँदैछ उहाँले होइन, अनि अब राम्रै हुँदै जान्छ सबै।
यो पोलिटिकल इन्स्टेबिलिटीको कारणले चाहिँ विभिन्न कुराहरूले एकदमै इफेक्ट पारिरहेछ होइन। लाइक हामीले सबै कुरा चाहिँ पोलिटिसियनहरूलाई मात्रै दोष नदिएर पनि मेन कुरा भनेको हामी सिटिजन्सको पनि ड्युटी हुनु पऱ्यो कि स्वच्छ बनाउनको लागि। ए यसले फलानुले गरेन, अब मैले चुइगम खाइरहेको छु खोले यतिकै त फ्यालिदिनु भएन नि त। अब मैले आफै बुझेर एउटा स्वच्छ नागरिक भएर डस्टबिनमा त्यो फ्यालिदिएँ भने त त्यसले पनि एउटा स्वच्छ बनाउनको लागि त हेल्प गर्ने भयो नि त, होइन त।
सगरमाथा समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि उत्तर कोरियाले रसियालाई सहयोग गर्न करिब 12,000 सेना पठाउने निर्णय। उक्त निर्णयलाई लिएर दक्षिण कोरिया र नेटो चिन्तित। र सन्दीप जोराको कप्तानीमा हङकङ सिक्सेसमा भाग लिने नेपाली टिमको घोषणा। नेपालले पहिलो खेल कार्तिक 16 इङ्ल्यान्ड विरुद्ध खेल्ने। विश्रामपछि पुनः स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। दक्षिण कोरियाका राष्ट्रपति योन सुक योल र उत्तर एटलान्टिक सन्धि संगठन नेटोका प्रमुख मार्क रुटले उत्तर कोरियाले रसियामा सेना पठाउन गरेको तयारीबारे चिन्ता व्यक्त गरेका छन्। दक्षिण कोरियाको समाचार एजेन्सीका अनुसार उत्तर कोरिया र रसिया बीचको सैन्य सहयोगबारे संयुक्त प्रतिक्रियासहित छलफल गर्न नेटो महासचिव मार्क रुट र योन बीच फोन वार्ता भएको थियो। युक्रेनमा रसियाको सैन्य कारवाही तथा रसिया र उत्तर कोरिया बीचको मामला इन्डो पेसिफिक क्षेत्र र एटलान्टिक क्षेत्रको सुरक्षासँग जोडिएको पुनः एकपटक पुष्टि हुने उनले वार्तामा बताएका छन्, जसले अन्तर्राष्ट्रिय व्यवस्थालाई कमजोर पारी कोरियाली प्रायद्वीप र विश्वव्यापी शान्ति खतरामा पार्ने समेत उनले उल्लेख गरेका छन्। नेटो र यसका सदस्य राष्ट्रहरूसँगको सहकार्यमा यसको प्रतिक्रिया खोज्ने आशा व्यक्त गर्दै युनले दक्षिण कोरियाले उत्तर कोरिया र रसिया बीचको सैन्य सहयोगको विरुद्ध सक्रिय रही चरणबद्ध उपायहरू अवलम्बन गर्ने बताएका छन्। उनले रुस र उत्तर कोरिया बीचको सैन्य सहयोगको जवाब दिन दक्षिण कोरियालाई सक्रिय रूपमा सहयोग गर्न नेटो तयार रहेको कुरामा जोड दिँदै दक्षिण कोरिया, युक्रेन र नेटोबीच रक्षा सहयोग र सुरक्षा संवादलाई सुदृढ पार्ने आशा व्यक्त गरेका छन्। दुवै पक्षले प्रविधिको प्रयोगसहित रसिया र उत्तर कोरिया बीचको सहकार्यको घटनाक्रमलाई नजिकबाट निगरानी गर्न र संयुक्त प्रक्रिया गर्न सहमत भएका छन्। सगरमाथा समाचारमा पालो भएको छ खेल समाचारको। नेपाल क्रिकेट संघ क्यानले हङकङ सिक्सेसमा भाग लिने टिमको घोषणा गरेको छ। क्यानले सन्दीप जोराको कप्तानीमा 7 सदस्यीय टिमको घोषणा गरेको हो, जसमा जोरासहित नारायण जोशी, प्रत्येश जोशी, राशिद खान, लोकेश बम, विवेक यादव र दिपेन्द्र राउत रहेका छन्। साथै प्रशिक्षकमा ज्ञानेन्द्र मल्ल रहेका छन्। कार्तिक 16 देखि 18 गतेसम्म हङकङमा हुने 5 ओभरमा खेलिने यस प्रतियोगितामा भारत देशले भाग लिँदैछन्। नेपाल भने पुल बीमा अस्ट्रेलिया र इङ्ल्यान्डसँग रहेको छ। नेपालले पहिलो खेल कार्तिक 16मा इङ्ल्यान्ड विरुद्ध खेल्नेछ भने दोस्रो खेल कार्तिक 17मा अस्ट्रेलियासँग खेल्ने तालिका रहेको छ। एक टिममा 6 जनाले खेल्ने यो प्रतियोगिताको खेल 5 ओभर खेलाइन्छ। यसअघि 8 देशले भाग लिने गरेकोमा यसपटक 12 देशलाई सहभागी गराइएको छ। भोजपुरमा जारी चौथो संस्करण खुला पुरुष फुटबल प्रतियोगिताको उपाधि सोमबार फुटबल क्लबले जितेको छ। घ्याम्पे रङ्गशालामा सम्पन्न प्रतियोगिताको फाइनल खेलमा खडानन्द नगरपालिका वडा नम्बर 5 सिउरी बोटीलाई 2-0 गोलले पराजित गर्दै सोमबारे फुटबल क्लबले उपाधि जितेको हो। खेलको पहिलो हाफमा सोमबारे फुटबल क्लबका बिजु भुजेलले एक गोल गर्दै अग्रता दिलाएका थिए भने दोस्रो हाफमा मिलन लिम्बूले एक गोल गर्दै क्लबलाई 2-0 गोलको अग्रता दिलाएका थिए। खडानन्दले खेल समय अवधिभर कुनै गोल गर्न नसकेपछि सोमबार फुटबल क्लबले 2-0 गोल अन्तरले खेल जित्दै उपाधि आफ्नो पोल्टामा पारेको थियो। प्रतियोगिताको विजेताले नगद 1 लाख प्राप्त गरेका छन् भने उपविजेताले नगद 60,000 पाएका छन्। यस्तै सेमिफाइनल पुगेका लाजिमपाट फुटबल क्लब र बुद्ध इयरले नगद 25-25 हजार प्राप्त गरेका छन्। वडा खेलकुद विकास समिति खडानन्द नगरपालिका वडा नम्बर 6 को आयोजनामा कार्तिक 2 गतेदेखि सुरु भएको थियो। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। समितिमा विचाराधीन विधेयकहरूलाई अघि बढाउन संसदीय समितिका सभापतिहरूलाई सभामुखको आग्रह। नियमित बैठक राख्न समस्या रहेको सांसदहरूको गुनासो। राजनैतिक स्थायित्वको नारा दिएको वर्तमान सरकारको आयुका विषयमा समेत शंका। सहयात्री दलहरू एकले अर्कोलाई विश्वास दिलाउँदै सत्ताको साँचो कांग्रेसको हातमा। विभिन्न समूहमा विभाजित माओवादी घटक एकै ठाउँमा ल्याउने माओवादी केन्द्रका अध्यक्ष दाहालको प्रयास। जुट्ने भन्दा फुट्ने क्रम धेरै भएका दलहरू एक ठाउँमा आउनेमा भने शंका। उत्तर कोरियाले रसियालाई सहयोग गर्न करिब 12,000 सेना पठाउने निर्णय। उक्त निर्णयलाई लिएर दक्षिण कोरिया र नेटो चिन्तित। र सन्दीप जोराको कप्तानीमा हङकङ सिक्सेसमा भाग लिने नेपाली टिमको घोषणा। नेपालले पहिलो खेल कार्तिक 16मा इङ्ल्यान्ड विरुद्ध खेल्ने। हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।